नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 264औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा ततीय निपात भनिन्छ र त्यसलाई पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरिएको मध्ये दोस्रो पन्नासकमा भएका महावर्गको विषयमा हामीले चर्चा गऱ्यौँ, जसमा 10वटा सूत्रहरू थिए र त्यसको अन्तिम सूत्र उपोसथ सूत्रको बारेमा गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ र उपोसथ अथवा अष्टशील पालना गर्दाखेरि कुन किसिमबाट यो चित्त शुद्ध हुन्छ भन्ने क्रममा बुद्ध धर्म सङ्घ, बुद्धका 9वटा गुण, धर्मका 6वटा गुण र सङ्घका 9वटा गुणहरूलाई स्मरण गर्दाखेरि, बार बार स्मरण गर्दाखेरि त्यसबाट श्रद्धा पनि उत्पन्न हुन्छ र चित्त प्रसन्न र प्रमुदित हुन्छ भन्ने कुराको चर्चा भएको थियो। र त्यस अन्तर्गत बुद्ध धर्म सङ्घका गुणहरूको बारेमा अलि विस्तृत विस्तृत व्याख्या गर्ने मैले बाचा पनि गरेको थिएँ। त्यही अनुरूप अहिले म यो बुद्धको गुणलाई लिएर उपस्थित भएको छु। बुद्ध धर्म सङ्घ, जसलाई हामी त्रिरत्न पनि भन्छौँ र रत्न भनेको कारण बुद्ध धर्म सङ्घ यी तिनटै अथवा त्योमध्ये बुद्धलाई मात्रै सम्झना गर्दैमा, उहाँको स्मरण गर्दैमा हाम्रो मन प्रसन्न हुन्छ। किन? उहाँ विभिन्न गुणले परिपूर्ण हुनुहुन्छ। उहाँले जुन धर्मलाई प्राप्त गरेर बाँड्नुभयो, जसको अभ्यास गर्दाखेरि हामीले पनि बुद्धले जस्तै शान्तिको अनुभूत गर्न सक्छौँ, त्यस्तो धर्मको कुरा सुन्दाखेरि हाम्रो मन प्रसन्न हुन्छ। र यसरी बुद्धको कुरालाई, बुद्धलाई, बुद्धको कुरालाई आजभन्दा 2600 वर्ष अगाडिदेखि निरन्तर रूपमा अहिलेसम्म निरन्तरता दिएर आउनुभएका सङ्घ, उहाँहरूको गुणलाई पनि सम्झँदाखेरि मन प्रसन्न हुने गर्छ। र जुन चिज सम्झेर मन प्रसन्न हुन्छ त्यसलाई रत्न भनिन्छ। त्यसकारण बुद्धलाई पनि बुद्ध रत्न, धर्मलाई पनि धर्मरत्न, सङ्घलाई पनि सङ्घरत्न भनेर चाहिँ जानिन्छ। र तिनैवटालाई एकैचोटि भन्नु पर्दाखेरि त्रिरत्न। अब यो बुद्ध धर्म सङ्घको गुणलाई हामी छोटकरीमा त्रिरत्न गुण पनि भन्न सक्छौँ। अब थालौँ त्रिरत्नमध्ये पहिलो रत्न बुद्ध रत्नको गुण के के छ? किन ती रत्नहरू, ती बुद्धको गुणहरूलाई सम्झँदाखेरि हाम्रो मन प्रसन्न हुन्छ र त्यो मन प्रसन्न भएर हामीमा भित्र हाम्रो मनमा भएका कलुषित भावना, दूषित भावनाहरू हटेर जान्छ, घटेर जान्छ र हुँदा हुँदा त्यसलाई राम्रैसँग पन्छाउन पनि सकिन्छ। त्यो कस्तो गुण हो त? पालीमा हामीले वाचन गर्ने अभ्यास सायद धेरैको हुनसक्छ। बुद्धको गुणलाई पालीमा इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुस्सानं बुद्धो भगवाति। यसरी बुद्धको अनन्त गुणहरूमध्ये प्रतिनिधित्व गुणको रूपमा यी 9वटा कुरालाई यसरी वर्णन गरिएको छ। किन उहाँ अत्यन्त पवित्र व्यक्ति हुनुहुन्छ, अति आदरणीय व्यक्ति हुनुहुन्छ र अति पूजनीय व्यक्ति हुनुहुन्छ। किन पूजनीय भयो त? किन आदरणीय भयो त? किन पवित्र भयो त भन्ने कुरालाई इङ्गित गर्नको लागि यी नौवटा गुणहरू भगवा, अरहं, सम्मा सम्बुद्ध आदि। अब मैले एउटा एउटा गरेर बिस्तारै जाउँ। बुद्धका नौवटा गुणहरूमध्ये पहिलो गुण हो अरहं गुण। उहाँ बुद्ध अरहं गुणले सम्पन्न हुनुहुन्छ। अब त्यो अरहं भनेको के हो? यसलाई तीन किसिमले व्याख्या गरिएको पाइन्छ। पहिलो छ अर प्लस हङ। अर प्लस हङ, तीनटा शब्द मिलेर अरहं। यहाँ अर भनेको के हो त? शत्रु भनेको छ। त्यसलाई अरी पनि भनिन्छ, दुश्मन पनि भनिन्छ। अनि त्यस्तो दुश्मनलाई हङ भनेको हनन गर्न सक्ने, हन्त गर्न सक्ने, नाश गर्न सक्ने। अब यो अरहङको पहिलो अर्थ के भयो? शत्रुलाई हनन गर्न सक्ने। अब शत्रु को हुन् त फेरि? जबकि बुद्ध त शान्तिका अग्रनायक, उहाँले शत्रुलाई हनन गर्ने भनेपछि त्यहाँ हत्या हिंसाको कुरा आयो फेरि। आदरणीय दर्शक महानुभावहरू, त्यस्तो होइन। यहाँ शत्रु भनेको कोही व्यक्ति शत्रु, कुनै विशेष शत्रुलाई भनिएको होइन। सबैको मनभित्र विराजमान भएको यो राग द्वेष मोहरूपी तृष्णालाई शत्रु भनिएको। किन शत्रु त? नदेख्ने शत्रु त्यो सबैको मनभित्र छ। किन शत्रु भनेको त भन्दाखेरि त्यो मनभित्र उत्पन्न हुने त्यो राग द्वेष मोह तृष्णाले त्यो तृष्णा उत्पन्न गराउने व्यक्तिलाई कहिल्यै पनि उसले चाहिँ सुख दिँदैन, कहिले पनि उसको कल्याण चाहँदैन। हो होइन? परीक्षण गरेर हेर्न सकिन्छ। तपाईँले कसैप्रति रिस उठाउनुहोस् त, आफ्नो शरीर के हुन्छ अनुभव गर्नुहोस्। शरीर तातिएर आउँछ, भारी भएर आउँछ, अनुहार कालो निलो रातो हुन्छ, स्वर लरबराउँछ, आँखाबाट आँसु आउन सक्छ, भन्न खोजेको कुरा बक नफुक्ने हुनसक्छ धेरै रिस उठेपछि। र त्यो रिसले गर्दाखेरि उसले कसैलाई केही चित्त दुख्ने गरिकन भन्यो अथवा कुनै प्रकारको प्रहार गर्यो, हुँदा हुँदा हत्या हिंसा पनि हुनसक्छ। भनेपछि उसको पनि हानि भयो, त्योभन्दा पहिले आफ्नै हानि हुन्छ। किन? आफू पनि अशान्त वातावरणमा, अशान्त परिस्थितिमा भइरहेको हुन्छ त्यति बेला। भनेपछि जसले त्यो उत्पन्न गर्यो उसलाई पनि हानि र त्यसको कारणले अन्यलाई पनि हानि। त्यसकारण त्यो शत्रु, त्यस्तो शत्रुलाई हनन गर्न सक्ने भएको कारणले बुद्धलाई अरहं भनियो। अरहं शब्दको फेरि अर्को पनि अर्थ छ, अर प्लस हङ। यसमा अरलाई चाहिँ संस्कारको रूपमा प्रस्तुत गरिएको छ। संस्कार भनेको केही कुरा बनाउने काम, उत्पादन गर्ने काम। अर्को शब्दमा भन्नुपर्दाखेरि कर्म संस्कार। र हामीले कुनै प्रकारको कर्म गरेपछि त्यसको कर्मफल प्राप्त हुन्छ नै। यो प्रकृतिको नियम हो, जसलाई धम्म नियाम भनिन्छ। कसैलाई फरक पार्ने हुनेवाला छैन यो। राम्रो काम गर्नुहोस्, तपाईँले राम्रो प्रतिफल पाउनुहुन्छ, त्यो पनि धम्म नियम। नराम्रो काम गर्नुहोस्, नराम्रो कर्म संस्कार रोप्नुहोस्, त्यसको प्रतिफल नराम्रै पाउनुहुन्छ, त्यो पनि धम्म नियम। यसरी त्यो कर्म संस्कार जुन बनाउने हो, बनाउने काम गर्ने जुन चित्तको स्वभाव हो, त्यस्तोलाई भट्काउन सक्ने, त्यस कारणले पनि अरहं भनियो। आदरणीय दर्शक महानुभावहरू, अब त्यो अरहं शब्दको फेरि अर्को व्याख्या छ, अ प्लस रहं। अघि अर प्लस हङको थियो, अहिले चाहिँ अ प्लस रहं भनेको, रहं भनेको रहस्य, अगाडि अ उपसर्गले नभएको भन्ने जनाउँछ। जस्तै शुद्ध, शुद्ध भएन भने अशुद्ध भने जस्तै यहाँ रहस्य, रहङ भनेकोलाई अ भनेपछि रहस्य नभएको। यो रहस्य नभएको के हो त भन्दाखेरि उहाँले गुप्त पाप गर्नु हुँदैन अथवा गुप्त पाप नगर्ने चाहिँ व्यक्तित्वलाई यसरी अरहङ भनेर परिभाषित गर्दो रहेछ। अब गुप्त पाप भन्नाले के त? कसैले नदेख्ने गरिकन पाप गर्ने। अब कसैले नदेख्ने पाप त सबैले गरिराखेकै छन्। तपाईँले पनि गरिराख्नु भएको होला, मैले पनि गरिराखेको छु होला। किन त्यो थाहै नपाइकन हामीले चाहिँ गर्छौँ। भला त्यो वचनले पाप नगरेको होला, शरीरले पाप नगरेको होला, तर यो मन जसलाई हामीले देख्नै सक्दैन, गाह्रो, मन मनमा अनेक प्रकारका कुविचारहरू उत्पन्न गरेर, अकुशल चित्तहरू उत्पन्न गरेर हामीले पाप कर्म गरिराखेका हुन्छौँ। एउटा सानो उदाहरण, आफूलाई मन नपर्ने व्यक्तिलाई म भेटेपछि यो गर्छु, त्यो गर्छु, गाली गर्छु, यसो भन्छु, उसो भन्छु, मनमा विचार गरिरहेको हुन्छ। अथवा कसैको धन सम्पत्तिप्रति लोभ उत्पन्न भएर यो फलानुको धन मैले कसरी चाहिँ हडपौँ, यस्तो किसिमको सोचाइ आइरहेको हुन्छ। आदरणीय दर्शक महानुभावहरू, त्यो कति बेला कसको कुन किसिमबाट आउँछ हामीले थाहै हुँदैन। त्यस्तो किसिमको चाहिँ रहस्यमय यो चित्त, आफ्नै चित्त फेरि आफूभित्रै छ तर पनि चिन्न सक्दैन, बडो रहस्यमय छ। र यसरी कसैले अब त्यो मनले चिताएको कसले देख्छ र? तैपनि उसले त नराम्रो नराम्रो चिताएर, विचार गरेर, कल्पना गरेर, सोचेर अकुशल चित्तलाई अकुशल दूषित गर्ने काम गर्छ। त्यो पनि एउटा गुप्त पाप हो। अब देख्ने गरिकन गर्ने त फेरि कति छन् कति छन्। हाम्रै समाजमा खुल्लेआम रूपमा भ्रष्टाचार हुने, अत्याचार हुने, अनाचार हुने, दुराचार हुने त कैयौँ उदाहरणहरू छन्, जसको कारणले गर्दाखेरि हाम्रो देशमा जेनजी आन्दोलन पनि भयो, त्यो सबै के हो? त्यो सबैको पछाडि यही मन, रहस्यमय मनको उपजको कारणले आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफ्नाहरूलाई मात्रै तहल माने राम्रो गरौँ भन्ने हिसाबले काम गर्दाखेरि भ्रष्टाचारले पनि सीमा नाग्यो, मानिसहरूले सहनै सकेन अनि आन्दोलन छेर्यो। हेर्नुहोस्, यदि त्यति बेलाका यी राज्य सञ्चालकहरूले आफू मात्रै होइन यो देशका जनतालाई पनि बाँच्नु दिनुपर्छ, देशलाई उँभो लाउनुपर्छ, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई बढावा दिनुहुन्न, प्रश्रय दिनुहुन्न भनेर प्रयास गरेको भए यो देशको अवस्था त्यस्तो हुन्थ्यो र? पक्कै हुँदैन थियो। र त्यो अवस्था ल्याउने को त भनेदेखि त्यो राज्य सञ्चालकमा भएका राजनीतिक नेताहरूको त्यो मनभित्रको गुप्त पापले गरेर। त्यस्ता गुप्त पापहरू नभएको व्यक्तिलाई अरहङ भन्दो रहेछ। यो अरहङ शब्दको अर्थ दिइएको। अब त्यस कारणले बुद्धलाई अरहङ भनियो। त्यति मात्र होइन, बुद्धलाई अरहङ भन्नुको कारणहरू अरू पनि दिइएको छ। जस्तो पूजा विशेषलाई ग्रहण गर्न योग्य हुनुभएका कोही पनि व्यक्तिले उहाँलाई पूजा गर्न योग्य हुनुहुन्छ। उहाँ पूजा कसलाई गरिन्छ? जसप्रति हाम्रो आस्था हुन्छ, विश्वास हुन्छ, जसलाई हामीले पूजनीय, माननीय, गौरवनीय, आदरणीय मान्छौँ, त्यस्तोलाई पूजा गरिन्छ। र यही क्रममा हाम्रो आमा बुवाहरू पहिलो नम्बरमा आउन सक्छ, गुरु आचार्यहरू आउन सक्छ, आफ्ना हितैषी साथीहरू आउन सक्छ। तर ती आमा बाउ, गुरु आचार्य, हितैषी साथी आदि भन्दा पनि सर्वश्रेष्ठ हामीले खोज्नु पर्यो भने बुद्धभन्दा सर्वश्रेष्ठ अरू दुनियाँमा छँदै छैन। किन भन्दाखेरि बुद्धको विशेषता उहाँले आफू मुक्त हुन सक्ने अवस्थामा हुँदाखेरि नै त्यो मुक्तिलाई छोडेर म पनि बोधि ज्ञान प्राप्त गरेर सबैलाई यो मुक्त हुने बाटो देखाउँछु भनेर प्रयासरत रहँदै, त्यो पनि एउटा दुईटा जन्ममा होइन, असङ्ख्य जन्ममा यी पारमिता धर्महरू पुरा गरेर बोधि ज्ञान प्राप्त गर्नु भएर त्यो ज्ञान बाँड्नु भएकोले हामीले सुन्न पाइराखेका छौँ, अभ्यास गर्न पाइराखेका छौँ र त्यसको प्रतिफल हामीले पाइराखेका छौँ। त्यति महान करुणावान भएको कारणले सबभन्दा पहिले पूजा गर्न योग्य व्यक्ति को हो भनेर हामीले खोज्यौँ भने बुद्धभन्दा बाहेक अरू हामीले भेटाउँदैनौँ। मैले अघि निवेदन गरेँ, आमा बुवा, गुरु आचार्य, साथी बन्धुहरू, उहाँहरू पनि पूजनीय हुन्छ, त्यसमा विवाद छैन, कुनै शङ्काहरू छैनन्। तर सर्वप्रथम अथवा सबभन्दा बढी पूजा गर्न योग्य को भनेर हामीले खोज्यौँ भने बुद्ध बाहेक अरू भेटाउँदैनौँ। त्यसकारण पूजा विशेषलाई ग्रहण गर्न योग्य हुनुभएको कारणले पनि उहाँ अरहं हुनुहुन्छ। अर्को पनि कारण छ अरहं भन्नुको, पुण्य र पाप दुवैमा निर्लिप्त भएको कारणले। यहाँले बुद्धको जीवनी अध्ययन गर्नुभएको हुनुपर्छ अथवा सुन्नुभएको हुनुपर्छ, अनुसन्धान गर्नुभएको हुनुपर्छ। त्यो दौरानमा बुद्धले कुनै पनि पाप कर्ममा उहाँ सहभागी हुनुभएको हामीले घटना देख्दैनौँ। कुनै पनि पुण्य कर्ममा उहाँ सहभागी भएको कुरा पनि देख्दैनौँ। अब यहाँनिर एउटा प्रश्न फेरि तर्क चाहिँ गर्ने गर्छन्, बुद्धले जुन लोक कल्याणको लागि काम गर्नुभयो, मानिसहरूलाई नराम्रो बाटोमा लागिरहेका अथवा लाग्नबाट बचाउनुको लागि जुन उहाँले उपाय देखाउनु भयो, त्यो पनि त पुण्य कार्य हो नि भन्ने चाहिँ मानिसहरूको तर्क छ। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा त्यो पुण्य कार्य होइन, त्यो बुद्धको करुणा चित्त हो, त्यो बुद्धको मैत्री चित्त हो त्यो। त्यसकारण बुद्धलाई महाकारुणिक नाथ पनि भनिन्छ। उहाँ जति करुणावान संसारमा अरू कोही पनि हुन सक्दैन। अघि निवेदन गरेँ, असङ्ख्य जन्मसम्म पारमिता पुरेर दुःख माने पुर्याएर दुःख कष्ट सहँदै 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 बोधि ज्ञान प्राप्त गर्नु भनेको त्यो कम्ती त्यागको कुरा भएर, त्यो त्याग पनि फेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, सत्व प्राणीहरूको कल्याणको लागि। त्यसकारण बुद्ध भइसक्नु भएर उहाँले जुन धर्मचक्र प्रवर्तन गर्नुभयो, 45 वर्षसम्म उहाँले चाहिँ विभिन्न ठाउँमा धर्मलाई सिकाउनु भयो, प्रचार गर्नुभयो, सबैको कल्याणको लागि चाहिँ कारण बन्नुभयो। त्यो उहाँले पुण्य गरेको होइन, त्यो एउटा मैत्री करुणाको द्योतक हो। किन भन्दाखेरि उहाँलाई अब पुण्यको कुनै जरुरत नै थिएन। पुण्य गरेर देवलोकमा जाने, ध्यान गरेर ब्रह्मलोकमा जाने उहाँलाई आवश्यकतै नै रहेन। किन मनमा उत्पन्न हुने सबै प्रकारका क्लेशहरू निमित्यान्न पारिसक्नुभयो। पुनर्जन्मको बाटो उहाँले चाहिँ बन्द गरिसक्नुभयो। हामी पृथकजनलाई मात्रै हो पुण्यको आवश्यकता रहेको, ताकि हामी दुर्गतिमा नपरोस्, त्यो सुगतिमा जाने भनेको एउटा सेफ सुरक्षित स्थान मात्रै हो, त्यो दुःखमुक्तिको ठाउँ होइन। तर त्यहीँबाट हामीले अभ्यास गर्दै त्योभन्दा अगाडि अझ अझ वृद्धि गर्दै लग्यौँ भने एक न एक दिन हामी यो जन्म मरणको चक्रबाट अलग भएको निर्वाणलाई प्राप्त गर्न सक्ने हुन्छौँ, जुन निर्वाणलाई बुद्धले आफूले प्राप्त गरेर सिकाउनु भयो हामीलाई। त्यसकारण बुद्ध व्यक्ति पाप र पुण्यबाट दुवैबाट निर्लिप्त हुनुहुन्छ, त्यसकारण पनि उहाँ अरहं गुणले सम्पन्न हो भनेर यसरी व्याख्या गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरेर यो अरहं शब्द अरहन्त शब्दबाट आएको हो। र अरहन्त कसलाई भनिन्छ? जुन जिनलाई भनिन्छ। जिन कसलाई भनिन्छ? जो विजेता बनेको हुन्छ, जसले सम्पूर्ण रूपलाई, सम्पूर्णलाई विजय गरिसक्यो। सम्पूर्ण रूप भनेको के? राग आदिलाई जितेर विजेता हुनुभएको, त्यसकारण उहाँ जिन हुनुहुन्छ, त्यसकारण उहाँ अरहन्त हुनुहुन्छ। राग आदिलाई मात्रै जित्नु भएको हो र भन्दाखेरि त्यति मात्रै होइन, उहाँले पापलाई पनि जित्नु भएको छ, मारलाई जित्नु भएको छ र हुँदा हुँदा आफू स्वयंलाई जित्नु भएको छ, आत्मविजेता। त्यस्तै गरी उहाँलाई अरहं भन्नुको कारणमा अर्को छ, उहाँ भवचक्रबाट मुक्त हुनुहुन्छ, भवचक्रको बन्धनलाई चुडाल्नु भएको छ, त्यसकारण पनि उहाँ अरहं। र अर्को पनि छ, उहाँ दक्षिणा ग्रहण गर्न योग्य हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, त्यसकारण पनि उहाँ अरहं हुनुहुन्छ। बुद्धलाई विभिन्न विशेषणबाट सम्बोधन गरिन्छ, विभिन्न विशेषणबाट विभूषित गरिएको छ। तीमध्ये प्रतिनिधित्व रूपमा यो नौवटा गुणहरू, जसलाई हामीले राम्रोसँग बुझ्दाखेरि, जान्दाखेरि, चिन्दाखेरि हाम्रो मन पनि यति प्रसन्न हुन्छ, यति आनन्दित हुन्छ। त्यो प्रसन्न आनन्द हुने क्षणमा कुनै प्रकारको त्यहाँ राग द्वेषहरू आउने पाउँदैन। हो होइन? अभ्यास गरेर हेर्नुहोस्। र त्यसको कारणले हाम्रो मन पवित्र हुने त्यहाँ चाहिँ गुन्जायस छ। त्यस कारणले पनि यो चित्तलाई शुद्ध गर्नको लागि यो बुद्ध धर्म सङ्घको गुणको बारेमा त्यो उपोसथ सूत्रमा चाहिँ वर्णन गरिएको। र यसरी बुद्धको नौवटा गुणमध्ये अरहं गुणको बारेमा केही कुराहरू मैले यहाँ वर्णन गरेँ। त्यसपछि बुद्धको दोस्रो गुणको रूपमा हामीले पाउँछौँ, उहाँलाई सम्मा सम्बुद्ध पनि भनिन्छ। सम्मा सम्बुद्ध हो। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो। यो सम्मा सम्बुद्धो भनेको तीनटा शब्द मिलेर बनेको, सम्मा सम्बुद्ध। अब यो पाली शब्द यहाँ सम्मा सम्बुद्ध भनेको, सम्मा भनेको सम्यक रूपमा, सही रूपमा, यथार्थ रूपमा भन्नुको अर्थ त्यो नक्कली बुद्ध बनेको भन्ने होइन भनेको यहाँ जनाउँछ। किनभने अहिले जम्मा संसारमा यो आफूलाई बुद्ध भनाउने, भन्न लाउने, बुद्ध भनेर घोषणा गर्ने कति छन् कति छन्, त्यो सम्यक सम्बुद्ध होइन। त्यसकारण उहाँ त्यसरी कसैले दिएको पद, कसैले दिएको नाम धारी बुद्ध होइन। उहाँ सम्यक रूपमा, सही रूपमा, यथार्थ रूपमा सम्यक सम्बुद्ध हुनुहुन्छ। र सम्बुद्ध, सम भनेको स्वयं आफूले ज्ञान प्राप्त गरेको, बुद्ध कसलाई भन्यो? बोध भएको। हामीले बुद्ध जीवन अध्ययन गर्दाखेरि हामीले पाउँछौँ सिद्धार्थ कुमार चार निमित्त देखेर उहाँले चाहिँ गृह त्याग गर्नुभयो। यो सांसारिक दुःखबाट मुक्त हुने उपाय खोज्नको लागि उहाँ हिँड्नुभयो।
करिब 6 वर्षसम्म उहाँले अनेक त्यति बेलाका प्रचलित धर्म भयो, सिद्धान्त भयो, शिक्षा भयो, ध्यान भयो, सबै अनुभव गर्नुभयो, अभ्यास गर्नुभयो, त्यो स्तरसम्म पनि पुग्नुभयो। तर त्यति मात्रैले पनि यो संसार दुःखबाट मुक्त हुन सक्दैन भन्ने कुरा थाहा पाउनुभयो, महसुस गर्नुभयो अनि आफैले त्यो ज्ञान प्राप्त गर्नको लागि मेहनत गर्नुभयो। मेहनत गर्ने क्रममा उहाँले चाहिँ आफ्नो जिउलाई यति सुकाउनु भयो, यति कष्ट दिनुभयो, हाड र छाला मात्रै हुने गरिकन उहाँले चाहिँ मेहनत गर्नुभयो, तर पनि ज्ञान प्राप्त गर्न सक्नु भएन। यो अतिमार्ग भयो भनेर जब उहाँले चाहिँ खान थाल्नुभयो, शरीरलाई अलिकति तन्दुरुस्ती पार्नुभयो अनि आफ्नै मनलाई नियाल्दै नियाल्दै जाने क्रममा वैशाख पूर्णिमाको रात उहाँले आफ्नो मनभित्र भएका सम्पूर्ण प्रकारका क्लेशहरूलाई, सम्पूर्ण प्रकारका दूषित विचारहरूलाई निमित्यान्न पारेर बोधिज्ञान प्राप्त गर्नुभयो नि। त्यो दौरानमा त्यहाँ कुनै पनि गुरुहरू थिएन, कुनै पनि दर्शनहरू त्यहाँ उहाँले अध्ययन गरेर सिक्नु भएको होइन, कसैको सहारा लिनुभएको छैन। कोही कोहीले भन्छन् बुद्ध पनि त हिन्दू परिवारमा जन्मिएको हो नि, त्यसकारण उहाँ पनि हिन्दू हो नि भनेर त्यो कुतर्क गर्नेहरू पनि छन्। जबकि आजभन्दा 2600 वर्ष अगाडि हिन्दू भन्ने शब्द त छँदै थिएन। त्यसकारण यो कुतर्क। त्यति बेला प्रचलित उहाँले सबै धर्मका अध्ययनहरू गर्नुभयो, अभ्यास गर्नुभयो, तर त्यसले उहाँलाई चाहिँ कुनै पनि लछारपाटो पारेको थिएन। जब आफ्नै चित्तलाई उहाँले चाहिँ खोज्नुभयो, अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, चित्तलाई चाहिँ राम्रोसँग निहाल्नुभयो, चित्तभित्रका चित्त प्रवृत्तिलाई उहाँले चाहिँ जान्नुभयो, नराम्रो जति फ्याल्नुभयो, त्यसपछि बुद्ध हुनुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यसकारण उहाँ सम्यक सम्बुद्ध भनेको स्वयं आफ्नो अभिज्ञानबाट बुद्ध हुनुभएका, अथवा अर्को शब्दमा भनौँ गुरु बिना नै बोध हुनुभएका, मुक्ति मार्गका स्वयं खोजकर्ता, मग्ग गवेशी मार्गको खोजकर्ता, मग्गज्ञ मार्गज्ञ मार्गका ज्ञाता, मग्ग कोविद मार्गका विशेषज्ञ, मग्गाखयी मार्गका कुशल पथ प्रदर्शक, आफूसहित धेरैका लागि मुक्तिका सहायक। त्यसकारण उहाँलाई सम्यक सम्बुद्ध भनियो। आदरणीय दर्शक महानुभावहरू, बुद्ध गुणको चर्चा गर्ने क्रममा उहाँको 9वटा गुणमध्ये अरहं गुणको सबै कुराहरू मैले भएका कुराहरू बताएँ र दोस्रो गुण सम्यक सम्बुद्धको बारेमा पनि केही मात्रै कुराहरू यहाँ प्रस्तुत गर्ने समय मैले पाएँ। बाँकी कुराहरू लिएर अर्को एपिसोडमा उपस्थित हुनेछु। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। बुद्धका यी अनमोल गुणहरूलाई चिन्तन मनन गरेर, अभ्यास गरेर आफ्नो जीवनलाई धन्य पार्न सक्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएको, हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।